हजुरहरू सबैजनालाई आजको यस नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आजको यस भिडियोमा हामी डलर कार्ड यानि नबिलको I card कसरी लिने भन्ने बारे सिकाउन गइरहेका छौँ। त्यसको लागि हजुरहरूले गुगलमा नबिल I card भनेर सर्च गर्न सक्नुहुन्छ। यसरी हजुरले चाहिँ नबिल ब्याङ्कको वेब पेज लिङ्कहरू पाउन सक्नुहुन्छ। यसरी क्लिक गरिदिनु होला। र यो वेब पेजेसमा चाहिँ यस नबिल आई कार्डको बारे चाहिँ सबै नै डिटेलहरू यसमा दिइएको छ। हजुरले यसबाट फर्म डाउनलोड गरेर, एप्लिकेसन फर्म डाउनलोड गरेर ब्याङ्कमा गएर पनि बनाउन सक्नुहुन्छ। सर्वप्रथम त अब यो नबिल I card भनेको के हो र यसको बेनिफिट्सहरू के के छन् त्यसको बारे हल्का जानौँ। Now in Nepal an international card that lets you pay in rupees for transaction in dollars भनिएको छ, up to $500 per year। हजुरलाई चाहिँ यस्तो कार्ड दिइनेछ साइन अप भइसकेपछि। थप विस्तृत जानकारी हजुरले नबिलको वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। यहाँ भनिएको छ की फिचर्सहरू, card issued under Visa brand USD currency भनिएको छ। The maximum limit of top up in the card will be USD 500 per year. Instant issuance, that is non-personalized card, will be issued and available over all counter of all branches. Valid of card will be 4 years. यस्तै यस्तै एलिजिबिलिटीको लागि पनि हजुर हेर्न सक्नुहुन्छ। फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरू पनि दिएको छ। अब यदि हजुर पर्सनली लिन चाहनुहुन्छ, इन्डिभिजुअल रूपमा लिन चाहनुहुन्छ भने हजुरले चाहिँ ब्याङ्क जाँदाखेरि आफ्नो PAN card, original PAN card लिएर जानुहोला, सिटिजनसिप सर्टिफिकेट लिएर जानुहोला र एउटा PP size photo, passport size photo लिएर जानुहोला। सब्सक्रिप्सन फी भनेको चाहिँ 1000 मात्रै हो। यसको भ्यालिडिटी चाहिँ 4 इयर्स हुन्छ। हजुरले अब रिलोड या रिचार्ज गर्नु पऱ्यो भने चाहिँ 500 चार्ज लाग्नेछ। यस्तै यस्तै यहाँ सबै दिएको छ। अब फर्म हेरौँ है त साथीहरू। हजुरले एप्लाई नाउमा गएर क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ है। यसरी सबै यहाँ सबमिट गरिदिनु होला, अथवा हजुरले चाहिँ डाउनलोड एप्लिकेसन फर्म क्लिक गरेर चाहिँ यो फर्म डाउनलोड गर्नु होला। यहाँ डेट, ब्रान्च, आफ्नो ब्रान्च, USD, अब आफूलाई म्याक्सिमम 500 हो, कति आवश्यक पर्ने हो त्यो अनुसारको यहाँ लेखेर आफ्नो ब्याङ्क खाता यहाँ दिएर, प्यान कार्ड यहाँ नम्बर दिएर, तपाईँको साइन, त्यसपछि तपाईँको account holder name, address, mobile number, email सबै दिनु होला। र यो सबै पेजेसहरूमा चाहिँ साइन गरेर ब्याङ्कमा बुझाइदिनु होला। यो सबै बुझाएको तपाईँको केही घन्टामा चाहिँ कार्ड इस्युएन्स हुन्छ, तपाईँले कार्ड पाउन सक्नुहुन्छ। मैले लिँदाखेरि चाहिँ यो फर्महरू सबै ब्याङ्कमै गएर भरेको थिएँ अनि 2 घन्टामा जस नबिलको I card दिनुभएको थियो। मेरो नबिलको डलर कार्ड चाहिँ यस प्रकार छ। मैले चाहिँ आफ्नो प्राइभेसी कन्सर्नको लागि चाहिँ यहाँ दिएको डिटेल्सहरू ब्लर गरेको छु साथीहरू। हजुरले चाहिँ ब्याङ्कबाट यस्तो कार्ड पाउन सक्नुहुन्छ। साथीहरू, अन्तिममा जाँदा जाँदै एउटा पोइन्ट चाहिँ मिस नगर्नु होला है त। This card can be use at international e-commerce platform worldwide except India भनेको छ। सो यति नै हो आजको भिडियोमा। हजुरहरूलाई यो भिडियो राम्रो लागेमा हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।